नमस्कार, म मुगुबाट म हुलाक कार्यालयमा छु। हामीलाई अहिलेसम्म महिनाको 7,000 मात्रै दिएको छ। हामी महिनाभरि काम गरेका छौँ, त्यो 7,000 पुग्छ र?
तपाईको जिज्ञासा हामीले जिल्ला हुलाक कार्यालय मुगुका कार्यालय प्रमुख मिन बहादुर महतारालाई सुनाएका छौं।
अब तलब बढाउने प्रक्रियामा चाहिँ हामीले पनि यो बारे कुरा उठाएको थियौँ। तलब त बढाउने त भएन के अरे, पोसाक भत्तासम्म दिए पनि राम्रो हुन्थ्यो होला, अतिरिक्तहरूलाई पहिचान हुन्थ्यो होइन। अब तलब त त्यो 7,000देखि अब त्यो एजेन्टहरूको लगभग 7,000 चाहिँ समथिङ माथि छ। अनि अरू चाहिँ हाम्रा डाकभाग र अनि हामी चाहिँ पत्र वितरक भन्छौँ है, हुलाक प्रतिनिधि तिनवटा पदका हुन्छन्। अब पोसाकसम्म दिइदिए पनि राम्रो हुन्थ्यो। खासै अब उनीहरू अतिरिक्त भनेको अब अतिरिक्त काम गर्ने मात्र हो होइन। अब त्यो आफ्नै ठाउँ आफ्नै वडामा होइन, हाम्रो चाहिँ अब हुलाक कार्यालय हुन्छ नि त, इलाका हुलाक कार्यालय, अहिले हुलाक कार्यालय भन्ने छ होइन। अतिरिक्त कार्यालयभित्रमा चाहिँ उनले कामहरू गर्ने हो। सायद उहाँहरू त्यहाँ नजिकै बसेर नै काम गर्नुहुन्छ। त्यति टाढा टाढा उहाँले चाहिँ दुःख दिने यताउता त छैन नै। तापनि अब कहिलेकाहीँ उनलाई त्यो पैसा के पो हो र भन्ने जस्तो लाग्छ त्यो 7,000 रुपियाँले होइन। यहाँ दुर्गम ठाउँमा साह्रै गाह्रो हो।
कुम्माई गाउँपालिका पाँचथरबाट रिता कार्की। हाम्रो पाँचथरमा चाहिँ विद्यालयहरू सबै बन्द छ। जाडो महिनामा पनि एक महिना छुट्टी, गर्मी महिनामा पनि एक महिना छुट्टी, अनि वैशाखमा पनि झन्डै लगभग एक महिना छुट्टी दिनुभएको थियो। अब दसैँ तिहारको बिचमा एक हप्ता विद्यालय लगाउनुहुन्छ, त्यही आधार मानेर अब छुट्टी नै छुट्टी हुन्छ विद्यालयहरू। हाम्रो नानी बाबुहरूलाई चाहिँ कसरी नेपाली विद्यालयलाई भर गरेर भविष्य देखेर लगाउने हामीले।
तपाईको गुनासोको जवाफ दिँदै हुनुहुन्छ कुम्याक गाउँपालिकाका अध्यक्ष बम प्रसाद लावती।
गभर्मेन्ट क्यालेन्डर अनुसार 280 दिनको स्कुल हो, तर हामीले अहिले नीति कार्यक्रममा के गरेका छौँ भने यो आउँदो शैक्षिक सत्रदेखि गुणस्तरीय शिक्षा दिनको निम्ति र कोचिङ क्लासबाट पनि बजेट विनियोजन गरेर अलिकति सुधार गर्ने भनेर हामीले यो आर्थिक वर्षदेखि सुरु गरेका छौँ। अब सम्भवतः सुरु भयो भने कुम्माएकमा त्यो विधालाई कटौती गरेर मेन 50 बाहेकको उसमा चाहिँ सबै कोचिङ क्लास हाल्ने भनेर नीति कार्यक्रममा ल्याएर हामीले अगाडि बढाएका छौँ।
तपाई जुनसुकै बेला हाम्रो आइभीआर नम्बर ०१ ५२ ६८ ६४६मा फोन गरेर आफ्नो प्रश्न, विचार, जिज्ञासा, गुनासा अनि प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ।